के बुझ्नुभयो? लेख्नु त च्याटमा बुझ्नुभएको छ भने प्रोटिन भनेको के के मिलेर बन्छ प्रोटिन? प्रोटिन चाहिँ एमिनो एसिड मिलेर बनेको हुन्छ प्रोटिन। कुन बोन्डले जोड्ने काम गर्छ प्रोटिनलाई? प्रोटिन बन्नको लागि एमिनो एसिडलाई जोड्ने बोन्डलाई हामीले के भनिन्छ? पेप्टाइड बोन्ड भनिन्छ। ओके, ट्रान्सपोर्ट प्रोटिनको इक्जाम्पल के हुन्छ होला? ट्रान्सपोर्ट प्रोटिनको इक्जाम्पल? हेमोग्लोबिन। हेमोग्लोबिनले चाहिँ अक्सिजन, कार्बन डाइअक्साइड ट्रान्सपोर्ट गर्ने काम गरेको हुन्छ, त्यही भएर ट्रान्सपोर्ट प्रोटिनको इक्जाम्पल हेमोग्लोबिन। हस् हुन्छ, अब युरिया साइकलबाट कम्प्लिट गरौँ, कन्टिन्यू गरौँ। युरिया साइकल भनेको एमोनिया चाहिँ हाम्रो लागि हार्मफुल सब्सट्यान्स हो। फुकोज भन्छ, ब्लड ग्रुपमा प्रेजेन्ट भएको सुगरलाई चाहिँ फुकोज भन्छ, एफयुसिओएसई। ओके, युरिया साइकलबाट कन्टिन्यू गरौँ। प्रोटिन मेटाबोलिजममा चाहिँ हामीले पढ्नुपर्ने एउटा साइकल हो युरिया साइकल। युरिया साइकलको मिनिङ चाहिँ एमोनिया जुन चाहिँ हाम्रो बडीको लागि टक्सिक हुन्छ, हार्मफुल हुन्छ, हानिकारक भएको हुन्छ, त्यो टक्सिक एमोनियालाई लेस टक्सिक, अलिक कम टक्सिक सब्सट्यान्सेस युरियामा कन्भर्ट गर्ने साइकललाई हामीले के भनिन्छ? युरिया साइकल भनिन्छ। युरिया साइकल भनेको युरियालाई चाहिँ एमोनियामा, सरी, एमोनियालाई चाहिँ युरियामा कन्भर्ट गर्ने साइकललाई हामीले के भनिन्छ? युरिया साइकल भनेको एमोनियालाई चाहिँ अलिक कम टक्सिक सब्सटेन्स युरियामा कन्भर्ट गर्ने साइकल हो। अब त्यस पछाडि बनेको युरिया चाहिँ हाम्रो बडीबाट युरिनको फर्ममा चाहिँ एक्सक्रिएट भएको हुन्छ, बाहिर निस्केको हुन्छ। The urea is then excreted from the body, युरिनबाट चाहिँ निस्केको हुन्छ। अब युरिनको कम्पोजिसन सोध्न सक्छ हजुरहरूलाई, के के मिलेर बनेको हुन्छ युरिन थाहा छ? युरिनको कम्पोजिसन भनेर सोध्न सक्छ, थाहा छ भने लेख्नुहोस् त च्याटमा। युरिनको कम्पोजिसनमा चाहिँ एकदमै धेरै पर्सेन्ट चाहिँ के हुन्छ? वाटर हुन्छ। वाटर चाहिँ 96% हुन्छ। त्यस पछाडि चाहिँ युरिया हुन्छ। वाटर चाहिँ 95देखि 96% हुन्छ, अनि युरिया हुन्छ, क्रेटिनिन हुन्छ, सोडियम पोटासियम क्लोराइड हुन्छ। हजुरहरूलाई धेरै सोध्न सक्छ है, वाटर चाहिँ कति पर्सेन्ट हुन्छ युरिनमा? च्याटमा लेखिदिन्छु मैले, 96% हुन्छ। युरिया 2% हुन्छ, 2% हुन्छ ल। अब युरिया साइकलमा चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ कार्बोमाइल फस्फेट बन्ने प्रोसेस हुन्छ। फर्स्टमा चाहिँ के हुन्छ? कार्बोमाइल फस्फेट बनेको हुन्छ। स्लाइड देखिरहेको छ क्लियरली है? युरिया साइकलमा चाहिँ फर्स्टमा चाहिँ ammonia is produced as a waste product of protein metabolism in cells भनेको छ। सेल्समा चाहिँ प्रोटिन मेटाबोलिजम भइसके पछाडि त्यसको वेस्ट प्रोडक्टको रूपमा के निस्केको हुन्छ? एमोनिया निस्केको हुन्छ। फर्स्ट स्टेपमा सेल्सहरूमा चाहिँ प्रोटिन मेटाबोलिजम हुन्छ, त्यसको वेस्ट प्रोडक्टको रूपमा के निस्केको हुन्छ? एमोनिया निस्केको हुन्छ। त्यो एमोनिया चाहिँ कार्बोमाइल फस्फेटमा कन्भर्ट भएको हुन्छ। कुन इन्जाइमले कन्भर्ट गर्छ?
Carbamyl phosphate synthase. Carbamyl phosphate सिन्थेजको काम चाहिँ कार्बोमाइल फस्फेट बनाउने। फर्स्ट स्टेपमा के रहेछ? सेल्सहरूमा चाहिँ मेटाबोलिजम भएर एमोनिया निस्केको हुन्छ। सेल्सहरूमा मेटाबोलिजम भएर एमोनिया निस्केको हुन्छ। त्यो एमोनियालाई चाहिँ कार्बोमाइल फस्फेटमा कन्भर्ट गराउने काम गर्दो रहेछ। कुन इन्जाइमले? Carbamyl phosphate synthase. Clear छ? सेकेन्ड स्टेपमा चाहिँ त्यो कार्बोमाइल फस्फेट चाहिँ अर्निथिनसँग मिलेको हुन्छ। अर्निथिन भनेको अर्को प्रोडक्टसँग मिलेको हुन्छ अनि सिट्रुलिन भन्ने प्रोडक्ट बनाएको हुन्छ। कुन इन्जाइमले? अर्निथिन ट्रान्सकार्बोमाइलेज भन्ने इन्जाइमले। फर्स्ट स्टेपमा हेर्नुहोस् त के छ। फर्स्ट स्टेपमा फर्मेसन अफ कार्बोमाइल फस्फेट भनेको छ। कार्बोमाइल फस्फेट कसरी बन्छ भन्दा चाहिँ सेल्सहरूबाट निस्केको एमोनियालाई चाहिँ कार्बोमाइल फस्फेट सिन्थेटेजले चाहिँ केमा कन्भर्ट गरिदिएको हुन्छ? कार्बोमाइल फस्फेटमा। सेकेन्ड स्टेपमा चाहिँ कार्बोमाइल फस्फेट अर्निथिनसँग मिलेर सिट्रुलिन बनेको हुन्छ। कुन इन्जाइमले? अर्निथिन ट्रान्सकार्बोमाइलेजले। थर्ड स्टेपमा के हुन्छ? सिट्रुलिन चाहिँ आर्जिनोसक्सिनेटमा कन्भर्ट भएको हुन्छ। सिट्रुलिनबाट फेरि के बन्छ? आर्जिनोसक्सिनेट बनेको हुन्छ। कुन इन्जाइमले भन्दा आर्जिनोसक्सिनेट सिन्थेज। आर्जिनोसक्सिनेट बनाउने इन्जाइमले चाहिँ सिट्रुलिनबाट आर्जिनोसक्सिनेट बनाएको हुन्छ। तिनवटा स्टेपसम्म क्लियर हुने है। फर्स्टमा के हुन्छ भने म रिभिजन गर्छु। हाम्रो सेल्समा प्रोटिन मेटाबोलिजम हुन्छ। मेटाबोलिजम, एनाबोलिजम, क्याटाबोलिजम हजुरहरूलाई थाहा छ। प्रोटिन मेटाबोलिजम भइसके पछाडि एमोनिया निस्केको हुन्छ। त्यो एमोनियालाई चाहिँ कार्बोमाइल फस्फेटमा कन्भर्ट गरेको हुन्छ। फर्स्ट स्टेपमा के भन्छ? C, carbamyl phosphate. Enzyme कुन हुन्छ? कार्बोमाइल फस्फेट बनाउनका लागि चाहिने इन्जाइम भनेको कार्बोमाइल फस्फेट सिन्थेज भन्ने इन्जाइम हुन्छ। क्लियर छ हैन? सेकेन्ड स्टेपमा के हुन्छ? कार्बोमाइल फस्फेट चाहिँ अर्निथिनसँग मिलेको हुन्छ र के बन्छ? सिट्रुलिन बनेको हुन्छ। कुन इन्जाइमले? अर्निथिन ट्रान्सकार्बोमाइलेज भन्ने इन्जाइमले। कार्बोमाइल फस्फेट चाहिँ अर्निथिनसँग मिलेको हुन्छ र सिट्रुलिन बनेको हुन्छ। कुन इन्जाइमले? अर्निथिन ट्रान्सकार्बोमाइलेज भन्ने इन्जाइमले। र थर्ड स्टेपमा चाहिँ सिट्रुलिन फेरि केमा कन्भर्ट हुन्छ? आर्जिनोसक्सिनेटमा। थर्ड स्टेपमा के छ? सिन्थेसिस अफ आर्जिनोसक्सिनेट भनेको छ। आर्जिनोसक्सिनेट बनाउनको लागि चाहिने इन्जाइम भनेको आर्जिनोसक्सिनेट सिन्थेज। यहाँसम्म क्लियर हुनुभयो होइन? अब क्लिभेज अफ आर्जिनोसक्सिनेट भनेको चाहिँ आर्जिनोसक्सिनेट चाहिँ टुक्रिनुलाई हामीले के भनिन्छ? क्लिभेज भनेको हुन्छ। यो आर्जिनोसक्सिनेट चाहिँ आर्जिनिन र फ्युमारेटमा टुक्रिएको हुन्छ। कुन इन्जाइमले भन्दा आर्जिनोसक्सिनेट लाइएज। लाइएज भनेको टुक्राउने इन्जाइमलाई हामीले के भनिन्छ? लाइएज भनिन्छ। LYASE। च्याटमा हेर्नु, लाइएजले चाहिँ के गर्ने काम गरेको हुन्छ? टुक्राउने, क्लिभ गर्ने, क्लिभिङ अथवा स्प्लिटिङ भनेको लाइएजले चाहिँ टुक्राउने काम गरेको हुन्छ। अर्को लाइगेज भनेको हुन्छ, LIGAC, लाइगेजले चाहिँ जोइनिङ गर्ने काम गर्छ। ल, इन्जाइमको क्लासिफिकेसनमा हामीले पढ्नुपर्ने हुन्छ। लाइएज भनौँ भने टुक्राउने काम गर्छ, लाइगेज भनौँ भने जोड्ने काम गर्छ। च्याटमा हेर्नुभयो हुन्छ। त्यस पछाडि आर्जिनोसक्सिनेट चाहिँ केमा टुक्रिन्छ? आर्जिनिन र फ्युमारेटमा टुक्रिन्छ। टुक्राउने इन्जाइमलाई हामीले जहिले पनि के भनिन्छ? लाइएज भनिन्छ, आर्जिनोसक्सिनेट लाइएजले। त्यस पछाडि आर्जिनिन चाहिँ युरिया र अर्निथिनमा कन्भर्ट हुन्छ। हाम्रो युरिया साइकलको मेन एम भनेको नै एमोनियालाई चाहिँ युरियासम्म कन्भर्ट गर्नु हो। त्यस पछाडि यो आर्जिनिन चाहिँ युरिया र अर्निथिनमा कन्भर्ट भएको हुन्छ। अर्निथिन भनेको चाहिँ बाई प्रोडक्टको रूपमा फेरि त्यो चाहिँ साइकल कम्प्लिट गर्न गएको हुन्छ र युरिया भनेको चाहिँ हाम्रो युरिनमा एक्सक्रेट भएको हुन्छ। यसरी नै एमोनिया जस्तो टक्सिक सब्सट्यान्स अलिक कम टक्सिक सब्सट्यान्स युरियामा कन्भर्ट भएको हुन्छ। एकपटक ध्यान दिएर सुन्नु ल। पहिला फर्स्टको स्टेप हेर्नु त, यो स्लाइडमा हेर्नु, फर्मेसन अफ कार्बोमाइल फस्फेट। सुरुमा चाहिँ कार्बोमाइल फस्फेट बन्छ। सेकेन्ड स्टेपमा के बन्छ? सिट्रुलिन बन्छ। कार्बोमाइल फस्फेटको सुरुमा फर्मेसन अफ कार्बोमाइल फस्फेट भन्यो भने सी। सेकेन्ड स्टेपमा के हुन्छ? सिट्रुलिन बन्छ। थर्ड स्टेपमा के बन्छ?
आर्जिनोसक्सिनेट बन्छ। यो सिसिए तिनवटा स्टेप भनेको चाहिँ बन्ने बन्ने स्टेप छ है। फर्स्ट स्टेपमा कार्बोमाइल फस्फेट बन्छ, सेकेन्ड स्टेपमा सिट्रुलिन बन्छ, थर्ड स्टेपमा आर्जिनोसक्सिनेट बन्छ। बन्नको लागि चाहिने इन्जाइम भनेको जहिले पनि सिन्थेज हुन्छ। कार्बोमाइल फस्फेट बन्नको लागि चाहिने इन्जाइम कार्बोमाइल फस्फेट सिन्थेज, citrulline बन्नको लागि सिट्रुलिन ट्रान्सकार्बोमाइलेज अथवा सिट्रुलिन सिन्थेज, आर्जिनोसक्सिनेट बन्नको लागि चाहिने इन्जाइम आर्जिनोसक्सिनेट सिन्थेज। अब त्यस पछाडि के हुन्छ? टुक्रिन्छ। आर्जिनोसक्सिनेट बनिसके पछाडिको स्टेपमा के हुन्छ? टुक्रिन्छ। आर्जिनोसक्सिनेट चाहिँ आर्जिनिन र फ्युमारेटमा टुक्रिन्छ। क्लियर छ फोर्थ स्टेपसम्म? आर्जिनोसक्सिनेट चाहिँ आर्जिनिन र फ्युमारेटमा टुक्रिन्छ अनि त्यो आर्जिनिन चाहिँ युरियामा कन्भर्ट भएको हुन्छ। बुझ्नुभयो कि एकपटक भनिदिनुपर्छ यो साइकल? फर्स्टमा कार्बोमाइल फस्फेट बन्छ, त्यस पछाडि सिट्रुलिन बन्छ अनि आर्जिनोसक्सिनेट बन्छ। First step carbamyl phosphate C, second step citrulline C, त्यस पछाडि आर्जिनोसक्सिनेट ए, अनि आर्जिनोसक्सिनेट चाहिँ टुक्रिन्छ, फ्युमारेट र आर्जिनिनमा टुक्रिन्छ। त्यस पछाडि टुक्रिसकेको आर्जिनिनबाट युरिया बन्छ। क्लियर छ भने यस लेख्नु। बुझ्नुभयो? Yes or no? Okay, बुझ्नुभयो भने ठिक छ। फर्स्टमा कार्बोमाइल फस्फेट बन्छ। कार्बोमाइल फस्फेट कसरी बन्छ भन्दा एमोनिया चाहिँ कार्बोमाइल फस्फेटमा कन्भर्ट भएको हुन्छ कार्बोमाइल फस्फेट सिन्थेज भन्ने इन्जाइमले। र सेकेन्डमा कार्बोमाइल फस्फेट चाहिँ अर्निथिनसँग कम्बाइन भएर सिट्रुलिन बनेको हुन्छ। अब सिट्रुलिन बनाउने इन्जाइमलाई हामीले के भनिन्छ? अर्निथिन ट्रान्सकार्बोमाइलेज अथवा सिट्रुलिन सिन्थेज। त्यस पछाडि सिट्रुलिन चाहिँ आर्जिनोसक्सिनेटमा कन्भर्ट भएको हुन्छ। त्यो इन्जाइमलाई हामीले आर्जिनोसक्सिनेट सिन्थेज भनिन्छ। र आर्जिनोसक्सिनेट चाहिँ टुक्रिएर आर्जिनिन र फ्युमारेट बन्छ र त्यो आर्जिनिन चाहिँ युरियामा कन्भर्ट हुन्छ। क्लियर छ होइन युरिया साइकल? अब लिपिड्सको बारेमा थोरै डिस्कस गरौँ, त्यस पछाडि एमसिक्युजहरू हेरौँला। लिपिड भनेको फ्याट्सहरूलाई चाहिँ हामीले के भनिन्छ? लिपिड भनिन्छ। यसको जेनरल क्यारेक्टरको कुरा गर्दाखेरि they are insoluble in water. Insoluble भनेको यिनीहरू पानीमा चाहिँ घुल्दैन, but soluble in organic solvent भनेको छ। थाहा छ अर्ग्यानिक सल्भेन्ट भनेको? अर्ग्यानिक सल्भेन्ट्स भनेको कार्बन, हाइड्रोजन, अक्सिजनबाट बनेको सल्भेन्ट्सहरूलाई हामीले के भनिन्छ? Organic solvent. Carbon, hydrogen, अक्सिजनबाट बनेको कम्पाउन्ड्सहरूलाई हामीले अर्ग्यानिक सल्भेन्ट्स भनिन्छ। लिपिड्सहरू चाहिँ पानीमा चाहिँ इन्सोलुबल हुन्छ, तर अर्ग्यानिक सल्भेन्ट्सहरूमा सोलुबल हुन्छ। सोलुबल हुन्छ भनेको अर्थ तिनीहरू अर्ग्यानिक सल्भेन्टमा घुल्छ। अनि धेरैजसो लिपिडहरू चाहिँ के हो भन्दा चाहिँ फ्याटी एसिड हो अथवा फ्याटी एसिडको इस्टर्सहरू हो। इस्टर्स अफ फ्याटी एसिड भनेको थाहा छ? इस्टर भन्नुको अर्थ चाहिँ फ्याटी एसिड अल्कोहलसँग कम्बाइन भयो भने त्यसलाई हामीले के भनिन्छ? Ester. Fatty acids in alcohol. Fatty acid र अल्कोहल मिस्यो भने त्यसलाई हामीले के भनिन्छ? इस्टर्स। धेरै जसो लिपिड्सहरू चाहिँ के हो? फ्याटी एसिड्स हो र फ्याटी एसिडको इस्टर्सहरू हो। फ्याटी एसिडको इस्टर्स भनेको fatty acid plus alcohol. Fatty acid भनेको चाहिँ हामीले खाने खानेकुराहरूबाट निस्केको फ्याटहरूलाई चाहिँ हामीले के भनेको हुन्छ? फ्याटी एसिड्सहरू भनेको हुन्छ। They are present in high amount in adipose tissue भनेको छ। एडिपोज टिस्यु भनेको चाहिँ फ्याटलाई स्टोर गर्ने टिस्युलाई हामीले के भनिन्छ? एडिपोज टिस्यु भनेको हुन्छ। एडिपोज टिस्यु चाहिँ एउटा कनेक्टिभ टिस्युको टाइप्स हो।
थाहा छ टिस्युको टाइप्स कति हुन्छ? टिस्यु कति टाइप्सको हुन्छ? टिस्यु चाहिँ फोर टाइप्सको हुन्छ, होइन? Epithelial tissue, epithelial, connective, muscular र नर्भस गरेर चाहिँ चारवटा टाइप्सको भएको हुन्छ। इपिथेलियल टिस्यु भनेको हाम्रो शरीरको बाहिर बाहिरपट्टि पाइने, हाम्रो बडी पार्ट्सहरूलाई, अर्गान्सहरूलाई कभर गर्ने, यसलाई हामीले इपिथेलियल टिस्यु भनिन्छ। कनेक्टिभ टिस्यु भनेको कुनै पनि दुईवटा अर्गान्सलाई अथवा दुईवटा बडी पार्ट्सलाई जोड्ने, कनेक्ट गर्ने टिस्युलाई हामीले के भनिन्छ? कनेक्टिभ टिस्यु भनिन्छ। एडिपोज टिस्यु पनि एउटा कनेक्टिभ टिस्युको पार्ट्स हो। एडिपोज टिस्युले के गरेको हुन्छ? फ्याटहरूलाई चाहिँ स्टोर गर्ने काम गरेको हुन्छ। त्यही भएर लिपिड्स चाहिँ एडिपोज टिस्युमा धेरै एमाउन्टमा पाइएको हुन्छ। ब्रेनमा पनि पाइन्छ लिपिड्सहरू, नर्भस टिस्युमा पाइन्छ र सेल मेम्ब्रेनमा पनि पाइएको हुन्छ। सेल मेम्ब्रेन भनेको सेल वालभन्दा भित्रपट्टिको स्ट्रक्चरलाई हामीले के भनिन्छ? ब्लड पनि कनेक्टिभ टिस्यु हो। अझ ब्लड त फ्लुइड कनेक्टिभ टिस्यु भन्छ, फ्लुइड अथवा लिक्विड कनेक्टिभ टिस्यु। ब्लडलाई चाहिँ फ्लुइड अथवा लिक्विड कनेक्टिभ टिस्यु भनेको हुन्छ। अनि lipids are highly efficient fuel, 9 kilo calorie per gram भनेको छ। हामीले कार्बोहाइड्रेटमा पढेको थियौँ, कार्बोहाइड्रेटको एमसीक्यू डिस्कस गर्दा पनि भनेको थियौँ, कार्बोहाइड्रेटले चाहिँ 4.1 kilo calorie per gram energy दिन्छ। कार्बोहाइड्रेटले भन्दा लिपिडले इनर्जी धेरै दिएको हुन्छ, 9 kilo calorie per gram। यो क्वेसन सोधिराखेको हुन्छ है। कार्बोहाइड्रेटले कति दिन्छ भन्यो भने 4.1 kilo calorie per gram, फ्याटले चाहिँ ठ्याक्क त्यसको डबल जति 9 kilo calorie per gram दिएको हुन्छ। Helps in the absorption of fat soluble vitamin। अब यो लिपिडले चाहिँ फ्याट सोलुबल भिटामिनको चाहिँ एब्जर्प्सन गर्नको लागि पनि हेल्प गरेको हुन्छ, हाम्रो शरीरमा भएको फ्याट सोलुबल भिटामिन्सहरूलाई एब्जर्ब गर्नको लागि। भिटामिन दुई टाइप्सको हुन्छ, होइन? एउटा चाहिँ फ्याट सोलुबल हुन्छ, अर्को चाहिँ वाटर सोलुबल हुन्छ। फ्याट सोलुबल भिटामिन चाहिँ चारवटा हुन्छ, ए, डी, ई र के। भिटामिन ए, भिटामिन ए को कमी भयो भने कुन भिटामिन एलाई हामीले के पनि भनिन्छ? रेटिनोल अथवा रेटिनोइक एसिड भनिन्छ। भिटामिन एलाई चाहिँ हामीले रेटिनोल अथवा रेटिनोइक एसिड भनेको हुन्छ। भिटामिन ए को कमी भयो भने कुन डिजिज लाग्छ थाहा छ? भिटामिन ए को कमी भयो भने लाग्ने डिजिज नाइट ब्लाइन्डनेस, रातिमा आँखा नदेख्ने, यो डिजिज चाहिँ भिटामिन ए को कमी भयो भने लाग्छ। अर्को छ भिटामिन डी। भिटामिन डीलाई चाहिँ हामीले के भनिन्छ? भिटामिन डी को मेन सोर्स भन्नु त, भिटामिन डी केबाट पाइन्छ थाहा छ? भिटामिन डी चाहिँ सनलाइटबाट पाइएको हुन्छ, होइन? भिटामिन डी को कमी भयो भने चाहिँ हामीलाई लाग्ने डिजिज भनेको रिकेट्स लाग्छ, ओस्टियोमालासिया लाग्छ। ओस्टियोमालासिया भनेको बोनको डिजिज हो। रिकेट्स लाग्छ, ओस्टियोमालासिया लाग्छ। रिकेट्सको मिनिङ चाहिँ बच्चाहरूमा चाहिँ बोन्सहरू अलि सफ्ट भएको हुन्छ, त्यही भएर हड्डीहरू दुख्ने, बोन्सहरू दुख्ने यस्तो प्रब्लम छ भने त्यसलाई हामीले रिकेट्स भनिन्छ। ओस्टियोमालासिया भनेको पनि बोनको नै प्रब्लम हो। भिटामिन डीको कमी भयो भने चाहिँ यस्तो डिजिज लाग्छ। भिटामिन ई भनेको छ, सुन्नुभएको छ? ब्युटी भिटामिन। भिटामिन डीको नाम चाहिँ क्याल्सिफेरल, क्याल्सिफेरल अथवा कोली क्याल्सिफेरल पनि भनेको हुन्छ। च्याटमा लेखिदिन्छु म। क्याल्सिट्राइल भनेको हुन्छ, कोली क्याल्सिफेरल भनेको हुन्छ। भाइटामिन डीलाई चाहिँ क्याल्सिट्राइल भन्छ, क्याल्सिफेरोल अथवा कोली क्याल्सिफेरोल भनेको हुन्छ।
त्यस्तै भिटामिन ई, भिटामिन ईलाई चाहिँ हामीले ब्युटी भिटामिन पनि भनिन्छ। ब्युटी भिटामिन भनेको कुन हो भनेर सोध्न सक्छ हजुरहरूलाई। ब्युटी भिटामिन भनेको भिटामिन ई हो। र अर्को छ भिटामिन के। भाइटामिन के को काम थाहा छ? भाइटामिन केले चाहिँ ब्लड क्लटिङको लागि हेल्प गरेको हुन्छ। भाइटामिन केले ब्लड क्लटिङ, क्लटिङको मिनिङ जम्नु, रगत जम्नको लागि, घाउहरू सन्चो हुनको लागि युज गरेको हुन्छ, सहयोग गरेको हुन्छ भाइटामिन के। भाइटामिन के को अर्को नाम फाइलोक्विनोन भनेको हुन्छ भाइटामिन केलाई। यो स्लाइड बुझ्नुभयो होइन? लिपिड्सहरू चाहिँ पानीमा इन्सोलुबल हुन्छ, पानीमा राम्रोसँग घुल्दैन, तर अर्ग्यानिक सल्भेन्ट्समा चाहिँ सोलुबल हुन्छ। अर्ग्यानिक सल्भेन्ट्स भनेको कार्बन, हाइड्रोजन, अक्सिजन मिलेर बनेको कम्पाउन्डहरूलाई हामीले अर्ग्यानिक सल्भेन्ट भनिन्छ। अनि धेरै जसो लिपिडहरू चाहिँ फ्याटी एसिड, फ्याटी एसिड भनेको लिपिडको स्टोर फर्म, हामीले खाने खानेकुराहरूबाट पाइने फ्याट्सहरू र इस्टर अफ फ्याटी एसिड भनेको छ। इस्टर भन्नुको अर्थ चाहिँ यदि फ्याटी एसिड चाहिँ अल्कोहलसँग कम्बाइन भएको छ भने त्यसलाई हामीले इस्टर भनेको हुन्छ। यिनीहरू चाहिँ फ्याट लिपिड्सहरू चाहिँ एडिपोज टिस्युमा धेरै पाइन्छ। एडिपोज टिस्यु भनेको एउटा कनेक्टिभ टिस्युको टाइप हो। टिस्युजहरू चाहिँ फोर टाइप्सको हुन्छ। अनि ब्रेनमा पाइन्छ, नर्भस टिस्युहरूमा पाइन्छ, सेल मेम्ब्रेनमा पाइन्छ। लिपिड्सले कति इनर्जी प्रोभाइड गर्छ भन्यो भने 9 kilo calorie per gram, कार्बोहाइड्रेटले भन्यो भने 4.1। अनि यसले चाहिँ भिटामिन, फ्याट सोलुबल भिटामिनहरूको एब्जर्प्सनको लागि हेल्प गर्छ। भिटामिन एलाई के भनिन्छ ल भन्नु त? भिटामिन ए को बारेमा के थाहा छ? भिटामिन एलाई चाहिँ अर्को कुन नामले चिनिन्छ? भिटामिन ए को कमी भयो भने कुन डिजिज लाग्छ? Night blindness. अनि भिटामिन एलाई चाहिँ रेटिनोल अथवा रेटिनोइक एसिड भनिन्छ। भिटामिन डीलाई के भनिन्छ? भिटामिन डीलाई चाहिँ क्याल्सिट्राइल अथवा क्याल्सिफेरोल अथवा कोलिक्याल्सिफेरल भनिन्छ। भिटामिन डीको कमीले लाग्ने रोगलाई चाहिँ हामीले ओस्टियोमालासिया, ओस्टियोमालासिया मैले अगाडि च्याटमा लेखेको छु। ओस्टियोमालासिया भनेको बोनको डिजिज हो, बोनहरू एकदम सफ्ट हुने, त्यही भएर बोन्सहरू दुख्ने, ओस्टियोमालासिया लागेको हुन्छ। कहिलेकाहीँ सोध्न सक्छ हजुरहरूलाई Paget's disease is cause due to deficiency of भनेर। पिएजिइटिएस, प्यागेट्स डिजिज भनेको पनि भिटामिन डीको कमी भयो भने लाग्ने डिजिजलाई हामीले के भनिन्छ? प्यागेट्स डिजिज भनेको हुन्छ। अनि भिटामिन ईलाई हामीले के भनिन्छ? ब्युटी भिटामिन भनिन्छ अथवा टोकोफेरल पनि भनिन्छ, टोकोफेरल। र भिटामिन केलाई चाहिँ हामीले फाइलोक्विनोन भनिन्छ। भिटामिन केले चाहिँ ब्लड क्लटिङको लागि हेल्प गरेको हुन्छ, घाउहरू सन्चो बनाउनको लागि, वाउन्ड हिलिङको लागि। Vitamin K helps in wound healing. Clear छ यो स्लाइड? अर्को स्लाइड स्टार्ट गर्दा हुन्छ? ओके, अब लिपिड्स भनेर पढ्यौँ। लिपिडमा पनि फर्स्टमा टपिक छ लिपोप्रोटिन। ल भन्नु त लिपोप्रोटिनको मिनिङ के हो? हिजोको क्लासमा डिस्कस गरेको थियौँ हामीले, लिपोप्रोटिनको मिनिङ के हो? लिपोप्रोटिनको मिनिङ हुन्छ लिपिड प्लस प्रोटिन। अब लिपोप्रोटिन पनि थ्री फाइभ डिफ्रेन्ट टाइप्सको हुन्छ होइन, सुन्नुभएको छ हजुरले? एउटा काइलोमाइक्रोन भयो, भिएलडिएल भयो, अर्को एलडिएल भयो, एचडिएल भयो, IDL intermediate density lipoprotein पनि भनेको हुन्छ। ल, फर्स्टमा चाहिँ काइलोमाइक्रोनबाट स्टार्ट गरौँ। काइलोमाइक्रोन भनेको चाहिँ काइलोमाइक्रोनमा चाहिँ सबैभन्दा धेरै चाहिँ ट्राइग्लिसराइड भएको हुन्छ। काइलोमाइक्रोनमा चाहिँ के भएको हुन्छ? 85देखि 90% जति ट्राइग्लिसराइड भएको हुन्छ। ट्राइग्लिसराइड भनेको थाहा छ? ट्राई भन्नुको अर्थ तिनवटा भयो, ग्लिसराइल भन्नुको अर्थ glycerol, glycerol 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 plus ट्राईको अर्थ three, glycerol plus three fatty acids, glycerol र तिनवटा फ्याटी एसिड मिलेर बनेको छ भने त्यसलाई हामीले के भनिन्छ? ट्राइग्लिसराइड भनेको हुन्छ। काइलोमाइक्रोनमा चाहिँ 80 to 85% चाहिँ के हुन्छ? ट्राइग्लिसराइड भएको हुन्छ। अनि फोस्फोलिपिड चाहिँ 6 to 12% phospholipid भएको हुन्छ। कोलेस्ट्रोल चाहिँ 1 to 3% भएको हुन्छ र प्रोटिन चाहिँ 1 to 2% भएको हुन्छ। यो सबैको कम्पोजिसन भन्दा पनि हजुरहरूलाई इक्जाममा सोध्ने क्वेसन भनेको मेजर फर्म अफ काइलोमाइक्रोन के हो, काइलोमाइक्रोनको मेजर फर्म के हो भनेर सोध्न सक्छ। ट्राइग्लिसराइड भनेर भन्नु पर्यो। ट्राइग्लिसराइड भनेको ट्राई भनेको तिनवटा फ्याटी एसिड र ग्लिसरल मिलेर बन्ने कम्पाउन्डलाई हामीले के भनिन्छ? ट्राइग्लिसराइड भनेको हुन्छ। क्लियर छ? काइलोमाइक्रोनमा मेजर फर्म के हुन्छ? ट्राइग्लिसराइड भएको हुन्छ। अर्को छ भेरी लो डेन्सिटी लिपोप्रोटिन भनेर। भेरी लो डेन्सिटी लिपोप्रोटिन भनेको चाहिँ लिभरले बनाउँछ, it is produced by the लिभरले बनाएको हुन्छ। अर्को छ लो डेन्सिटी लिपोप्रोटिन। हामीले लो डेन्सिटी लिपोप्रोटिनलाई हामीले के पनि भनिन्छ? ब्याड कोलेस्ट्रोल पनि भनिन्छ। किनभने यसले चाहिँ कोलेस्ट्रोललाई चाहिँ लिभरबाट हाम्रो बडी पार्ट्सहरूमा, बडी टिस्युजहरूमा पुर्याउने काम गरेको हुन्छ, जसले चाहिँ हामीलाई नराम्रो इफेक्ट गरेको हुन्छ। त्यही भएर हामीले एलडिएललाई के पनि भनिन्छ? ब्याड कोलेस्ट्रोल भनिन्छ। लिपिड प्रोफाइल के अरे सरी, एलडिएललाई हामीले के भनिन्छ? ब्याड कोलेस्ट्रोल भनिन्छ, किनभने यसले कोलेस्ट्रोललाई चाहिँ लास्टको बुझेन। यो भेरी लो डेन्सिटी लिपोप्रोटिन भनेको चाहिँ लिभरले बनाएको हुन्छ, यसलाई हामीले भिएलडिएल भनेको हुन्छ। अब भिएलडिएल केले बनाएको हुन्छ भनेर सोध्यो भने हजुरहरूले लिभर लगाउनु पर्यो। र अर्को छ लो डेन्सिटी लिपोप्रोटिन। लो डेन्सिटी लिपोप्रोटिनले चाहिँ कोलेस्ट्रोल, लिभरमा भएको कोलेस्ट्रोललाई चाहिँ हाम्रो बडी टिस्युजहरूमा पुर्याउँछ। यो चाहिँ हाम्रो लागि हार्मफुल हुन्छ, त्यही भएर चाहिँ यसलाई हामीले ब्याड कोलेस्ट्रोल पनि भनिन्छ। हजुरहरूलाई इक्जाममा सोध्न सक्छ ब्याड कोलेस्ट्रोल कुन हो भनेर सोध्न सक्छ। एलडिएल भनेको चाहिँ ब्याड कोलेस्ट्रोल हो। LDL is also called bad cholesterol भनेको हुन्छ। यदि एलडिएल कोलेस्ट्रोलको लेभल धेरै भयो भने चाहिँ हामीलाई हार्ट डिजिज हुनसक्छ, स्ट्रोक हुनसक्छ। स्ट्रोकको मिनिङ थाहा छ? स्ट्रोक भनेको चाहिँ कहिलेकाहीँ सडन एट्याक हुने, हाम्रो ब्रेनमा चाहिँ ब्लड राम्रोसँग नपुगेर सडनली चाहिँ एट्याक हुने, हाम्रो ब्रेनमा चाहिँ राम्रोसँग ब्लड पुगेन भने एट्याक हुनेलाई हामीले के भनिन्छ? स्ट्रोक भनिन्छ। यदि एलडिएल कोलेस्ट्रोल चाहिँ धेरै भयो भने हामीलाई चाहिँ स्ट्रोक हुन सक्ने चान्स धेरै भएको हुन्छ र हार्ट डिजिज हुन सक्ने चान्स धेरै भएको हुन्छ। अर्को छ एचडिएल। एचडिएल भनेको हाई डेन्सिटी लिपोप्रोटिन। यसलाई हामीले के पनि भनिन्छ? गुड कोलेस्ट्रोल भनिन्छ। किन गुड कोलेस्ट्रोल भन्छ भन्दा चाहिँ ठ्याक्क अपोजिट, एलडिएलले चाहिँ लिभरबाट बडी पार्ट्समा लैजाने काम गर्थ्यो भने एचडिएलले चाहिँ बडी पार्ट्सबाट अथवा ब्लडबाट चाहिँ लिभरमा ल्याउने काम गरेको हुन्छ, हाम्रो बडी पार्ट्सहरूलाई सेफ गराएको हुन्छ। त्यही भएर यसलाई हामीले के भनिन्छ? गुड कोलेस्ट्रोल भनिन्छ। एचडिएलको लेभल चाहिँ धेरै भयो भने चाहिँ हार्ट डिजिज हुन सक्ने चान्स के हुन्छ? कम हुन्छ। क्लियर छ? एलडिएलको लेभल धेरै भयो भने हार्ट डिजिज र स्ट्रोक हुन सक्ने चान्स धेरै हुन्छ। एचडिएलको चाहिँ लेभल बढी भयो भने हार्ट डिजिजको चान्स कम भएको हुन्छ। यसलाई चाहिँ हामीले स्क्याभेन्जर लिपोप्रोटिन पनि भनिन्छ। हजुरलाई इक्जाममा सोध्न सक्छ स्क्याभेन्जर लिपोप्रोटिन कुन हो भनेर। यसको अर्थ चाहिँ हामीलाई प्रोटेक्सन गर्ने लिपोप्रोटिन कुन हो भनेर सोध्न सक्छ। यो भनेको चाहिँ हाई डेन्सिटी लिपोप्रोटिन हो। ल लेख्नु त नर्मल रेन्ज कोलेस्ट्रोलको, CHOLESTROL, कोलेस्ट्रोलको चाहिँ less than 200, 200, less than 200 mg per dL। कोलेस्ट्रोलको normal range चाहिँ लेस देन 200, टिजीको चाहिँ लेस देन 150, एचडिएलको चाहिँ 35देखि 70, एलडिएलको, एलडिएल भनेको लो डेन्सिटी लिपोप्रोटिनको चाहिँ 60देखि 130। कोलेस्ट्रोलको 200 भन्दा तल, टिजीको 150 भन्दा तल, त्यस पछाडि एचडिएल चाहिँ 35देखि 70 र एलडिएल चाहिँ 60देखि 130। अब यो लिपिड प्रोफाइल टेस्ट गर्दा जहिले पनि हामीले चाहिँ फास्टिङ स्याम्पल लिनुपर्ने हुन्छ है। त्यही भएर यसलाई हामीले चाहिँ फास्टिङ लिपिड प्रोफाइल पनि भनिन्छ। एटलिस्ट 8देखि 12 घन्टासम्मको चाहिँ फास्टिङ स्याम्पल लिनुपर्ने हुन्छ। ल भन्नु त, गुड कोलेस्ट्रोल भनेको कुन हो? भिएलडिएल केले बनाएको हुन्छ? लिपिड चाहिँ वाटरमा इन्सोलुबल हुन्छ, अर्ग्यानिक सल्भेन्ट्सहरूमा चाहिँ सोलुबल भएको हुन्छ, फ्याटी एसिड्सहरू मिलेर बनेको हुन्छ र फ्याटी एसिडको इस्टर्सहरू मिलेर बनेको हुन्छ। लिपिडको लागि सोर्सेस के हुन्छ? अब जस्तै घिउ हुन्छ होइन, बटर हुन्छ, मासु हुन्छ, फिसहरू हुन्छ, यो भनेको एनिमल सोर्स भयो। अनि प्लान्ट सोर्स भनेको ओइलहरू, सनफ्लावर ओइल, मस्टार्ड ओइल, यो ओइलहरू भनेको चाहिँ प्लान्ट सोर्स भयो। योबाट चाहिँ हामीले लिपिड पाउन सकिन्छ। अनि लिपोप्रोटिन भनेको चाहिँ लिपिड प्लस प्रोटिनलाई हामीले के भनिन्छ? लिपोप्रोटिन भनेको हुन्छ। अनि लिपोप्रोटिन चाहिँ के हुन्छ? काइलोमाइक्रोन हुन्छ, भिएलडिएल हुन्छ, एचडिएल हुन्छ, एलडिएल हुन्छ। अर्को टिजी, तपाईँहरूलाई धेरै सोध्ने क्वेसन भनेको स्टोरेज फर्म अफ लिपिड भनेको कुन हो भनेर सोध्न सक्छ। च्याटमा लेखिदिन्छु म। स्टोरेज, लिपिडको स्टोरेज फर्म कुन हो भनेर, storage form of lipid is भनेर सोध्न सक्छ। ट्राइग्लिसराइड। ट्राइग्लिसराइड ट्राइग्लिसराइड भनेको चाहिँ ग्लिसरोल प्लस तिनवटा फ्याटी एसिड्स मिलेर बनेको हुन्छ। यो चाहिँ लिपिडको स्टोरेज फर्म हो। लिपिड चाहिँ के को फर्ममा भएको हुन्छ हाम्रो बडीमा भन्यो भने ट्राइग्लिसराइडको फर्ममा भएको हुन्छ। अनि अर्को कोलेस्ट्रोल। कोलेस्ट्रोल पाइने मेजर साइट्स भनेको चाहिँ लिभरमा पाइन्छ, टेस्टिसमा, ओभरिजहरूमा पाइएको हुन्छ कोलेस्ट्रोल। यदि कोलेस्ट्रोलको लेभल धेरै भयो भने चाहिँ हामीलाई हार्ट डिजिज हुन सक्ने चान्स हुन्छ। कोलेस्ट्रोल सिन्थेसिसको लागि, कोलेस्ट्रोल सिन्थेसिसको एउटा लामो स्टेप पढ्नुभएको थियो हजुरहरूले होइन? कोलेस्ट्रोल सिन्थेसिसको लागि चाहिने इन्जाइम्सहरू कहाँ हुन्छ भनेर सोध्न सक्छ। इन्जाइम्स फर कोलेस्ट्रोल सिन्थेसिस भन्नु भने enzymes for cholesterol सिन्थेसिस भन्नुहुन्छ चाहिँ इन्डोप्लाज्मिक रेटिकुलममा र साइटोसोलमा भएको हुन्छ। अब अरूहरू चाहिँ एमसिक्युज डिस्कस गर्दा डिस्कस गरौँ ल लिपिड्सको बारेमा। बुझ्नुभयो लिपिड्सको बारेमा? हजुर। बुझ्नुभयो लिपिड्सको बारेमा? Yes, no? Yes, okay. अब किटोन बडिज भनेको सुन्नुभएको छ होला, होइन? किटोन बडिज भनेको चाहिँ डायबिटिज मेलाइटसहरू हुँदाखेरि, म्याम, त्यो अघि तपाईँले च्याटमा पठाइदिनु भएको पिडिएफ डाउनलोड नै भएन अरे। हुन्छ, म हजुरहरूलाई चाहिँ यो स्मार्ट एकाडेमीको टिमलाई पठाइदिन्छु, हजुरहरूले चाहिँ त्यहाँबाट मेलमा माग्नुभयो नि हुन्छ ल। म मेल गरिदिन्छु उहाँहरूलाई, डाउनलोड भएको छैन भने केही छैन। किटोन बडिज भनेर सुन्नुभएको छ। किटोन बडिज भनेको चाहिँ वाटर सोलुबल भएको हुन्छ। फ्याटहरू चाहिँ के हुन्थ्यो? वाटरमा चाहिँ इन्सोलुबल हुन्थ्यो, तर किटोन बडिजहरू चाहिँ वाटरमा सोलुबल भएको हुन्छ। किटोन बडिजहरू चाहिँ लिभरमा प्रड्युस भएको हुन्छ। जब ग्लुकोज हाम्रो बडीमा छैन, त्यति बेला चाहिँ हाम्रो बडी चाहिँ केमा डिपेन्ड गरेको हुन्छ? किटोन बडिजहरूमा डिपेन्ड गरेको हुन्छ इनर्जीको लागि। किटोन बडीको काम भनेको ग्लुकोज नभएको बेलामा, अब हाम्रो बडीमा चाहिँ इनर्जी सोर्सको लागि ग्लुकोज नभएको कन्डिसनमा चाहिँ हाम्रो बडी चाहिँ केमा डिपेन्ड गरेको हुन्छ? किटोन बडिजमा। कार्बोहाइड्रेटको नि पठाइदिनु म्याम भन्नुभएको छ। मैले अहिलेसम्म बनाएको नोट सबै चाहिँ यही पिडिएफमा पठाइदिएछु, एमसिक्युजहरू म हजुरहरूलाई छुट्टै पठाइदिन्छु ल। बुझ्नुभयो? किटोन बडी भनेको चाहिँ लिभरमा बनेको हुन्छ, यिनीहरू चाहिँ वाटर सोलुबल भएको हुन्छ। जब चाहिँ हाम्रो बडीमा ग्लुकोजको सोर्सहरू चाहिँ एभाइलेबल भएको हुँदैन, त्यति बेला चाहिँ हाम्रो बडी चाहिँ किटोन बडिजहरूमा डिपेन्ड गरेको हुन्छ इनर्जीको लागि। र अर्को छ किटोन बडीको इक्जाम्पल। किटोन बडी चाहिँ तिनवटा हुन्छ है, यहाँ बोल्ड गरेर लेखेको छ, एसिटो एसिटेट, एसिटोन र 3 हाइड्रोक्सी ब्युटारेट, अथवा कतै कतै चाहिँ हामीले बिटा हाइड्रोक्सी ब्युटारेट पनि भनिन्छ। हजुरहरूलाई इक्जाममा सोध्न सक्छ, which of the following is ketone bodies भनेर। एसिटोन, एसिटोएसिटेट र बिटा हाइड्रोक्सी ब्युटारेट भनेको किटोन बडिज हो। किटोन बडिजहरू चाहिँ कसरी प्रड्युस हुन्छ भन्दा चाहिँ excessive break down of fatty acids। हजुरलाई च्याटमा लेखिदिएको क्वेसन्सहरू चाहिँ अब सोधिराखेको क्वेसन्स हो, एमसिक्युजहरूमा चाहिँ रिपिट भएको क्वेसन हो, त्यही भएर चाहिँ कपी लिएर बसेर नोट डाउन गर्नु ल। Excessive breakdown of the fatty acids, यदि चाहिँ फ्याटी एसिड्सहरू चाहिँ धेरै ब्रेकडाउन भयो, टुक्रियो भने बन्ने प्रोडक्ट पनि के हो? किटोन बडिज हो। किटोन बडिज चाहिँ कतिवटा हुन्छ? तिनवटा हुन्छ, एसिटोन, एसिटोएसिटोट र बिटा हाइड्रोक्सी ब्युटारेट। अनि त्यस पछाडि किटोन बडिजहरू चाहिँ वाटर सोलुबल भएको हुन्छ। The ketone bodies are over produced in diabetes mellitus। Sugar भएको बिरामीहरूमा चाहिँ किटोन बडिजहरू चाहिँ धेरै प्रड्युस भएको हुन्छ। एन्ड ड्युरिङ लङ स्टारभेसन। अनि अर्को छ ग्लुकोनियोजिनेसिस। ग्लुकोनियोजिनेसिसको मिनिङ लेख्नु त। ग्लुकोनियोजिनेसिसको मिनिङ थाहा छ होइन हजुरहरूलाई? साइट्रिक एसिड साइकल भनेको पनि थाहा छ। स्टारभेसन भनेको हामीले लामो समयसम्म खाना खाएनौँ भने चाहिँ हाम्रो शरीरमा ग्लुकोज हुँदैन, त्यति बेला चाहिँ इनर्जीको सोर्सको रूपमा चाहिँ किटोन बडिजहरू युज भएको हुन्छ। Citric acid cycle, citric acid साइकललाई के के भन्छ? टिसिए साइकल भनेको के हो? हेन्स क्रेब्स साइकल भनेको के हो? क्रेब्स साइकल्स भनेको के हो? सबै साइट्रिक एसिड साइकल हो। ग्लुकोनियोजिनेसिस भनेको ग्लुको भनेको ग्लुकोज, नियो भनेको नयाँ नयाँ सोर्सबाट, जिनेसिस भनेको सिन्थेसिस। नयाँ नयाँ सोर्सबाट चाहिँ ग्लुकोज बनाउने प्रोसेसलाई हामीले ग्लुकोनियोजिनेसिस भनिन्छ। के के बुझ्नुभयो किटोन बडिजको बारेमा? किटोन बडिजहरू चाहिँ लिभरमा बनेको हुन्छ। जब हामीले हाम्रो शरीरमा चाहिँ इनर्जीको लागि ग्लुकोज हुँदैन, त्यति बेला चाहिँ हाम्रो शरीर चाहिँ किटोन बडिजमा डिपेन्ड गरेको हुन्छ। किटोन बडिज चाहिँ कतिवटा हुन्छ? एसिटोन हुन्छ, एसिटोएसिटेट हुन्छ, थ्री हाइड्रोक्सी ब्युटारेट अथवा बिटा हाइड्रोक्सी ब्युटारेट भएको हुन्छ। डायबिटिज मेलाइटस भएको कन्डिसनमा, अनि त्यस पछाडि चाहिँ लामो समयसम्म खाना नखाएको कन्डिसनमा र ग्लुकोनियोजेनेसिसमा, साइट्रिक एसिड साइकलमा चाहिँ के हुन्छ? किटोन बडिजहरू धेरै प्रड्युस भएको हुन्छ। Excessive breakdown of the fatty acids, यदि फ्याटी एसिड चाहिँ धेरै ब्रेकडाउन भयो भने निस्किने प्रोडक्टलाई हामीले के भनिन्छ? किटोन बडिज भनिन्छ। क्लियर छ किटोन बडिजको बारेमा? ल, एकपटक म आजको क्लासको रिभिजन गरिदिन्छु, भोलि चाहिँ फर्स्टबाट एमसिक्युजहरू डिस्कस गरौँ न। युरिया साइकल। युरिया साइकल भनेको चाहिँ एमोनिया जुन चाहिँ हाम्रो बडीको लागि टक्सिक भएको हुन्छ, त्यसलाई चाहिँ नन टक्सिक, अलिक कम टक्सिक चाहिँ युरियामा कन्भर्ट गर्ने साइकललाई हामीले के भनिन्छ? युरिया साइकल भनेको हुन्छ। युरिया साइकल चाहिँ फर्स्टमा के हुन्छ? कार्बोमाइल फोस्फेट बनेको हुन्छ। एमोनिया चाहिँ कार्बोमाइल फस्फेटमा कन्भर्ट भएको हुन्छ कार्बोमाइल फस्फेट सिन्थेटेजले। त्यस पछाडि सिट्रुलिन बनेको हुन्छ। त्यस पछाडि आर्जिनोसक्सिनेट बनेको हुन्छ। तिनवटा चाहिँ बन्ने स्टेप छ। अनि क्लिभेज, आर्जिनोसक्सिनेट चाहिँ आर्जिनिन र फ्युमारेटमा टुक्रिन्छ। त्यस पछाडि आर्जिनिन चाहिँ केमा कन्भर्ट हुन्छ? युरियामा कन्भर्ट हुन्छ। हजुरलाई धेरै सोध्ने question, composition of urea in urine, composition of urea, composition of urea in urine कति हुन्छ? युरिनमा युरियाको कम्पोजिसन लेख्नु त। 2% हुन्छ है। लिपिड्सहरू चाहिँ पानीमा सोलुबल हुँदैन, अर्ग्यानिक सल्भेन्ट्सहरूमा सोलुबल हुन्छ। फ्याटी एसिड्सहरू मिलेर बनेको हुन्छ। एडिपोज टिस्युमा पाइन्छ। 9 किलो क्यालोरी पर ग्राम चाहिँ इनर्जी प्रड्युस गरेको हुन्छ। भिटामिन ए, डी, ई, के, यसलाई चाहिँ हामीले रेटिनोल अथवा रेटिनोइक एसिड भनेको हुन्छ। यसको कमी भयो भने चाहिँ नाइट ब्लाइन्डनेस भन्ने डिजिज लाग्छ। डी, भिटामिन डीलाई चाहिँ हामीले चाहिँ सनलाइटबाट पाइएको हुन्छ मेन सोर्स। यसलाई चाहिँ हामीले क्याल्सिट्राइल अथवा क्याल्सिफेरोल अथवा कोलिक्याल्सिफेरोल भनेको हुन्छ। ब्युटी भिटामिन भनेको भिटामिन ई भयो र भिटामिन के भनेको चाहिँ ब्लड क्लटिङ गर्नको लागि हेल्प गरेको हुन्छ। काइलोमाइक्रोनमा चाहिँ सबैभन्दा धेरै के पाइन्छ भन्यो भने टिजी पाइन्छ। ट्राइग्लिसराइड भनेको चाहिँ हाम्रो बडीमा हुने लिपिड्सहरूको स्टोर्ड फर्म हो। अनि भिएलडिएल चाहिँ लिभरले बनाएको हुन्छ। गुड कोलेस्ट्रोल भन्यो भने चाहिँ एचडिएल हो। एचडिएललाई चाहिँ हामीले स्क्याभेन्जर लिपोप्रोटिन पनि भनिन्छ। ब्याड कोलेस्ट्रोल भन्यो भने एलडिएल। किटोन बडिज भनेको चाहिँ लिभरले बनाएको हुन्छ। यसको इक्जाम्पल्सहरू सोध्न सक्छ, तिनवटा हुन्छ। डायबिटिज मेलाइटस भएको बिरामीहरूमा, लामो समयसम्म खाना नखाएको कन्डिसनमा, ग्लुकोनियोजेनेसिसमा, टिसिए साइकलहरूमा किटोन बडिजहरू धेरै प्रड्युस भएको हुन्छ। जब हाम्रो बडीमा ग्लुकोज छैन एनर्जीको लागि, त्यति बेला चाहिँ किटोन बडिजहरू युज हुन्छ। क्लियर छ यहाँसम्म? अब इन्जाइम्स स्टार्ट गरौँ। क्लियर छ, यस नो? ओके, इन्जाइम्स भनेको एउटा यस्तो सब्सटेन्स हो जसले चाहिँ केमिकल रियाक्सनमा आफूले पार्टिसिपेट गर्दैन, आफूले सिधै पार्टिसिपेट गर्दैन, तर त्यसले चाहिँ क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। त्यो रियाक्सनलाई चाहिँ इन्क्रिज गर्ने, डिक्रिज गर्ने गरेको हुन्छ। आफूले डाइरेक्टली पार्टिसिपेट गर्दैन, तर रेट अफ the रियाक्सनलाई चाहिँ घटबढ गराउन सक्छ भने त्यसलाई हामीले के भनिन्छ? इन्जाइम भनिन्छ। जहिले पनि जुनसुकै वर्डको पनि लास्टमा चाहिँ एएसई भनेर आएको छ भने त्यो के हो भनेर बुझ्नुपर्छ हामीले? इन्जाइम। इन्जाइमको लास्टमा एएसई भनेर आएको छ होइन भने त्यो के हो? जहिले पनि इन्जाइम हो। Enzyme are protein in nature भनेको हुन्छ। इन्जाइमहरू चाहिँ प्रोटिन नेचरको भएको हुन्छ, एक्सेप्ट राइबोजम बाहेक अरू सबै इन्जाइम चाहिँ के हुन्छ? प्रोटिन नेचरको भएको हुन्छ। इन्जाइम चाहिँ क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। क्याटालिस्टको अर्थ चाहिँ आफूले सिधै चाहिँ पार्टिसिपेट गर्दैन, तर रियाक्सनलाई घटबढ गराउन सक्छ। इन्जाइमहरू सबै प्रोटिन हुन्, राइबोजम बाहेक अरू सबै के हुन्? प्रोटिन हुन्। मोलिकुलर वेट चाहिँ 10,000देखि 2 लाख डाल्टनसम्म भएको हुन्छ इन्जाइमको मोलिकुलर वेट। अनि अर्को छ इन्ट्रासेलुलर इन्जाइम। इन्ट्रासेलुलर भनेको, इन्ट्रा भनेको भित्र, सेलुलर भनेको सेल। सेलभित्र पाइने इन्जाइमलाई हामीले के भनिन्छ? इन्ट्रासेलुलर इन्जाइम भनिन्छ। र एक्स्ट्रा सेलुलर इन्जाइम भनेको सेलभन्दा बाहिर पाइने इन्जाइम। जस्तै ग्लाइकोलाइसिस साइकल। ग्लाइकोलाइसिस साइकल के हुन्छ? सेलमा हुन्छ। TCA cycle, fatty acid cycle, अरू सबै साइकलकोमा हुने इन्जाइम। हामीले जति पनि इन्जाइम्सहरू पढ्यौँ, त्यसको लास्टमा के छ? एएसई छ। ग्लुकोकाइनेज, हेक्जोकाइनेज, कार्बोमाइल फस्फेटेज, आर्जिनोसक्सिनेट सिन्थेज, सबैको लास्टमा के छ? एएसई छ। यो डिफ्रेन्ट साइकल्सको इन्जाइम्सहरूलाई चाहिँ हामीले के भनिन्छ? इन्ट्रासेलुलर इन्जाइम, सेलभित्र पाइने इन्जाइम। र एक्स्ट्रा सेलुलर भनेको सेलभन्दा बाहिर पाइने इन्जाइम। यो ट्रिप्सिन, काइमोट्रिप्सिन भनेको डाइजेस्टिभ इन्जाइम हो, डाइजेसनको लागि हेल्प गर्छ। क्लियर छ? आजलाई यति गरौँ ल, भोलि चाहिँ एमसिक्युजहरू डिस्कस गरौँ ल। केही छ भन्नुपर्ने कुराहरू? छैन म्याम। ल, ओके ओके, बाई बाई। ल हुन्छ।